नमस्कार, केटिभी समाचारमा यहाँलाई हार्दिक स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। कृषक कल्याण संगठनले आज विश्व माउन्टेन दिवस गर्यो पालन। उक्त दिवसको अवसरमा कृषकहरूको उत्थानको निम्ति संगठनले चारवटा प्रस्ताव गर्यो तयार। विकास बोर्डको मागमा हरिजन समुदाय पनि आयो अघि। अनि कालेबुङ कलेज युनियन फन्ड विषय लिएर टीएमसी छात्र परिषदले गर्ने आरटीआई। कृषक कल्याण संगठनले आज विश्व माउन्टेन दिवस पालन गर्दै कृषकहरूको उत्थान र विकासको निम्ति चारवटा प्रस्ताव तयार गरेको छ। कृषक कल्याण संगठनले आज विश्व माउन्टेन दिवस पालन गर्दै कृषकहरूको उत्थान र विकासको निम्ति चारवटा प्रस्ताव तयार गरेको छ। विशेष गरी आज संगठनले दार्जिलिङ जिल्ला अन्तर्गत विभिन्न फेकका कृषकहरूलाई लिएर पहाडी फेकमा हुने उत्पादित फसलहरू लगायत विभिन्न जडीबुटी उद्भिदहरूबारे जानकारी गराउँदै कृषकहरूको उत्थान र विकासको निम्ति चारवटा प्रस्ताव तयार गरेको छ। विशेष गरी पहाडमा उत्पादन हुने सब्जी खेतीको निम्ति एउटा अनुसन्धान केन्द्र हुनुपर्ने, दोस्रो कालेबुङमा कृषि विज्ञान केन्द्र निर्माण गरिनुपर्ने, तेस्रो मेडिकल प्लान्ट लगाएर कृषकहरूले आफ्नो जीविका निर्वाह गर्नको निम्ति मेडिसिन प्लान्ट रिसोर्स सेन्टर निर्माण गरिनुपर्ने, साथै पहाडका कृषकहरूलाई देशको मूलधार तथा राष्ट्रिय नीतिमा समावेश गरिनुपर्ने जस्ता प्रस्ताव तयार गरेको संगठनका सचिव विष्णु छेत्रीले बताएका छन्।
यहाँनिर अब भेजिटेबलको सब्जीको एउटा राम्रोसँगले खेतीपाती एउटा व्यावसायिक रूपमा एउटा इन्डस्ट्री खडा गर्न सक्छ, तर सब्जीलाई लिएर कुनै रिसर्च सेन्टर यहाँनिर छैन र एउटा रिसर्च सेन्टरलाई माग गर्ने हामीले प्रस्तावना गरेका छौँ ताकि रिसर्च हुन सक्यो र सब्जी खेती मात्रै नभएर त्यसलाई डिहाइड्रेसन गरेर हामीले सब्जीलाई निर्यात पनि गर्न सक्यो भने कृषकहरूले एउटा ठुलो रोजगारको अवसर चाहिँ पाउँछ। एक चाहिँ त्यो भयो। दोस्रो कुरा चाहिँ अब कालिम्पोङ जिल्ला मोटामोटी बनिने अब तर्खर पनि भयो है, र भनेपछि अब दार्जिलिङ अलग्गै एउटा जिल्ला बन्यो र अझै एउटा कृषि विज्ञान केन्द्र, किन हरेक डिस्ट्रिक्टमा एउटा कृषि विज्ञान केन्द्र दिने एउटा प्रावधान छ सरकारको, र दार्जिलिङको लागि एउटा छुट्टै तपाईँको कृषि विज्ञान केन्द्र चाहिँ त्यहाँ निर्माण हुनुपर्छ भन्ने त्यो प्रस्तावना पनि ग्रहण गरेका छौँ। र तेस्रो चाहिँ छ विशेष अब जति पनि हाम्रो यो मेडिसिनल प्लान्टहरू छ, यो मेडिसिनल प्लान्ट जति दार्जिलिङ पहाडमा छ त्यतिको सायद भारतवर्षको कुनै पनि तपाईँको हिमालयन क्षेत्रमा चाहिँ पाइँदैन होइन र। त्यसमा मोटामोटी 100 भन्दा बढी जति प्रजातिको त्यसको व्यावसायिक मूल्य छ, त्यसलाई हामीले ठुलो एउटा रोजगारको एउटा तपाईँको संसाधन बनाउन सक्छौँ। तर कुरा चाहिँ के छ भन्दाखेरि यहाँनिर त्यसलाई रिसर्च गर्ने central for aromatic and medicinal प्लान्टको जुन चाहिँ इन्स्टिट्युट छ त्यो हुनुपर्ने त्यो छैन। र विशेष 1986सम्म त्यो इन्स्टिट्युट चाहिँ खरसाङमा थियो, तर 86को आन्दोलनमा त्यो इन्स्टिट्युट सधैँको सधैँको लागि गयो र यसलाई पनि अब फेरि पुनः स्थापित गर्नुपर्छ भन्ने र सँगसँगै विशेष कृषकहरूलाई जुन प्रकारको अब त्यो राष्ट्रिय नीतिमा तपाईँको हाल्नुपर्ने त्यो चाहिँ तपाईँको ठिकसँगले यहाँ कृषकहरूले समावेश भएको छैन। पश्चिम बङ्गाल सरकारमा कृषि नीति त छ, तर पहाडलाई लिएर छुट्टै एउटा नीति चाहिँ छैन र त्यो पनि हुनुपर्छ, किनभने जबसम्म त्यो हुँदैन तबसम्म तपाईँको पहाडको कृषकहरूले कहिले पनि उनीहरूले काम गर्नु सक्दैन, उनीहरूको आँगमा घाम पनि लाग्दैन। र पश्चिम बङ्गाल सरकारलाई पनि हामी एउटा आजको प्रस्तावनामा चाहिँ एउटा पहाडको लागि एउटा छुट्टै कृषि नीति चाहिँ तयार गरेर त्यसको लागि अलग्गै एउटा डाइरेक्टरेट पनि हुनुपर्छ र त्यसको माध्यमबाट चाहिँ कृषकहरूले सुविधा पाउनुपर्छ। जुन चाहिँ राजनैतिक व्यवस्था छ त्यसको माध्यमबाट होइन, तर एउटा सही व्यवस्थाको माध्यमबाट चाहिँ कृषकहरूले चाहिँ उनीहरूको उन्नतिको लागि चाहिँ काम गर्नुपर्छ भनेर एउटा प्रस्तावना चाहिँ आज ग्रहण गर्छ।
अब संगठनले राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी अनि कृषि मन्त्रीसँग भेट गरी उक्त प्रस्तावहरू राख्ने भएको सचिव छेत्रीले थप बताएका छन्।
र यो चारवटा प्रस्तावना चाहिँ हामी विशेष श्री राधा मोहन सिंहजी हुनुहुन्छ, जो माननीय कृषि कल्याण मन्त्रालयका उहाँ मन्त्री हुनुहुन्छ, उहाँलाई हामी दिने र सँगसँगै उहाँलाई भेट्ने पनि हामीले निर्णय गरेका छौँ। र यता चाहिँ हामीले विशेष माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीलाई र सँगसँगै कृषि मन्त्री उहाँलाई पनि हामी पत्राचार गर्ने निर्णय लिएका छौँ।
विकास बोर्डको मागमा हरिजन समुदाय पनि अघि आएको छ। यसै विषयलाई लिएर आज हरिजन विकास बोर्ड माग समितिको कालेबुङमा एक सभा सम्पन्न भएको छ। पहाडका अन्य समुदाय झैं हरिजन समुदाय पनि विकास बोर्डको मागमा अघि आएको छ। पहाडका अधिकांश जात गोष्ठीहरूले विकास बोर्ड पाएपछि अब हरिजन पनि आफ्नो जातिको उत्थान र उन्नतिको निम्ति विकास बोर्डको मागको लाइनमा उभिएको छ।
यसै विषयलाई लिएर आज कालेबुङ श्यामादेवी भवनमा हरिजन विकास बोर्ड माग समितिको सभा सम्पन्न भएको छ। सभामा All India Confederation of SC ST अर्गनाइजेसनका संयोजक Shankar Rawat, All India Confederation of SC ST Organisation Darjeeling डिस्ट्रिक्टका अध्यक्ष मनिका रावत, सचिव Roshan Rawat, All India Confederation of SC ST सचिव सञ्जय रावत आदिको सभामा विशेष उपस्थिति रहेको थियो। यसरी हरिजन समुदाय पनि विकास बोर्डको मागको निम्ति अघि आउनु परेको औचित्यबारे बताउँदै All India Confederation of SC ST संयोजक शङ्कर रावतले हरिजनहरू शैक्षिक अनि सामाजिक मूलधारदेखि पछाडिएको कारण हरिजन समुदायको उत्थान र उन्नतिको निम्ति विकास बोर्डको माग गरेको बताएका छन्।
अस्ति 13 जुलाई 2016 को दिनमा चौरस्ता, दार्जिलिङको चौरस्तामा आएर उहाँले हरिजन विकास बोर्ड दियो कामी, दमाई अनि सार्कीलाई। र त्यति बेला चाहिँ अलिकति मलाई विश्वास लागेको कारण चाहिँ के हो, कामी, दमाई, सार्की मात्रै यहाँको अनुसूचित जाति होइन, यहाँ सँगसँगै हामी पहाडको नेपालीहरू सँगसँगै हामी पनि उहाँहरू सँगसँगै आएको, हामी पनि हरिजनहरू हो र उहाँको जति अधिकार छ त्यति अधिकार हाम्रो पनि हो। सबैभन्दा पहिला नै पाउनु पर्ने हो हरिजनले, किनभने आज सबैभन्दा अवहेलित, दलित र शोषित हरिजन छ यहाँनिर र हरिजनलाई सबभन्दा पहिला पाउने अधिकार थियो र उहाँले दिनु भएन। खैर केही छैन, उहाँले सायद भुल्नुभयो कि या त छोड्यो कि केही छैन, देर से सही दुरुस्त सही। र आज चाहिँ हामी विकास बोर्डमा आएको कारण हाम्रो पनि हामी सँगसँगै उन्नति चाहन्छौँ। हाम्रो यहाँको विनोद सर, यहाँको जो मनोज सर हुनुहुन्छ, उहाँलाई जिम्मा दिन्छु। जति पनि कालिम्पोङ क्षेत्रमा कुनाकानीमा जति पनि हरिजनहरू छ सबलाई उहाँहरूले खोजोस् र एक बनाओस्, किनभने कालिम्पोङमा, दार्जिलिङमा, खरसाङमा र मिरिकमा हामी मिलेर चाहिँ पुरा होल दार्जिलिङ डिस्ट्रिक्टमा मिलेर चाहिँ हामी विकास बोर्ड बनाउन चाहन्छौँ। र भविष्यमा कालिम्पोङ जति पनि प्रोग्राम हुन्छ मेरो विनोद सर र हाम्रो मनोज सरले फ्याँकेको हुन्छ। धन्यवाद।
सुन्नुहोस् न, अब तपाईँहरूले विकास बोर्डको मागमा दोस्रो कार्यक्रम के गर्नुहुन्छ?
यस दोस्रो कार्य हाम्रो यही नै हुन्छ। हामी अब अस्ति हामी रेली हामी खरसाङमा गऱ्यौँ, त्यस्तै भएर रेली अब दार्जिलिङ डिस्ट्रिक्टमा गर्नेछौँ, दार्जिलिङ टाउनमा गर्नेछौँ। हामी डिएमलाई हामी तब अपिल गर्नेछौँ हाम्रो विकास बोर्डको लागि। त्यसको बादमा हामी पश्चिम बङ्गाल सरकार मिस ममता ब्यानर्जीमा गएर चाहिँ उहाँलाई पनि हामी डेमोन्स्ट्रेसन दिनेछौँ। त्यस्तै प्रकारमा हुनसक्छ, जहाँ पनि हुनसक्छ हाम्रो डेमोन्स्ट्रेसन जबसम्म विकास बोर्ड हामी पाउँदैनौँ तबसम्म हाम्रो यो लडाइँ जारी रहनेछ। पहिला डिएम मैले के अरे चिफ मिनिस्टर मिस ममता ब्यानर्जी लेखेर थ्रु डिएम हामीले अलरेडी पठाइसकेका छौँ। अन्त हिजो जस्तो पनि हामी प्रिन्सिपल सेक्रेटरी मिस्टर एसके ठाडेकोमा गएर उहाँलाई हामी मेमोरेन्डम दिइसकेका छौँ। त्यस्तै प्रकारले mister Arup Biswas, minister of PWD and hill affairs, उहाँलाई पनि हामी कपी दिइसकेका छौँ। त्यसको कपी हाम्रोमा छ।
गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाले 2008 सालदेखि यताको युनियन फन्डले कलेजको विकासको निम्ति के कस्तो कामहरू गर्यो सो विषयबारे हिल तृणमूल छात्र परिषदले आरटीआई गर्ने भएको छ। 9 वर्षपछि यस वर्ष भने कालेबुङ कलेजमा स्टुडेन्ट युनियनको चुनाव सम्पन्न हुने भएको छ। 2008 सालदेखि यता कालेबुङ कलेजमा प्रतिद्वन्दी दल नभएको कारण निर्विरोध नै गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा सत्तामा आउने गर्थ्यो, तर यस वर्ष भने ठिक उल्टो भएको छ। चुनाव आयोगको मिति अनुरूप आगामी यसै महिना कालेबुङ कलेजमा चुनाव सम्पन्न हुने भएको छ भने चुनावको निम्ति यस वर्ष हिल टीएमसी छात्र परिषद, जनआन्दोलन विद्यार्थी प्रकोष्ठ अनि गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा माझ चुनाव सम्पन्न हुने भएको छ। उक्त चुनावलाई केन्द्र गरी कलेजमा सत्ता जमाउन हाल विभिन्न राजनैतिक दलका विद्यार्थी संगठनहरूले आआफ्नो चुनावी मुद्दाहरू अघि राखिरहेका छन्। यसै क्रममा आज हिल टीएमसी छात्र परिषदका सदस्यहरूले चुनावी मुद्दालाई अघि राख्दै हिल टीएमसी छात्र परिषदकै प्रयासमा कालेबुङ कलेजमा चुनाव हुन गइरहेको संगठनका सदस्य महेश राईले बताएका छन्।
अस्ति 23 सेप्टेम्बरको दिन 2016 को दिन हामीले हिल तृणमूल छात्र परिषदद्वारा माननीय मुख्यमन्त्री हाम्रा ममता ब्यानर्जी साथै सर अरूप विश्वासलाई हामीले एउटा डेपुटेसन चढाएको थियौँ र त्यो डेपुटेसनमा हामीले लेखेको थियौँ कलेजमा टिचर्सहरू एपोइन्ट होस् र साथै झट्टैभन्दा झट्टै कलेजमा इलेक्सन होस् भनेर। र त्यो बुझाएको 2 महिनापछि हामीले देख्दैछौँ कलेजमा हाम्रो 4जना टिचर्सहरू एपोइन्ट पनि भइसकेको छ र यही आधारमा कलेजमा टिचर्स र इलेक्सन भइरहेको छ। र साथै म हाम्रा माननीय मुख्यमन्त्री ममता ब्यानर्जी सर अरूप विश्वासलाई धन्यवाद दिन चाहन्छु।
यसरी नै कालेबुङ कलेजका सत्तासीन दल गोजोबिमोले झुटो राजनीति गरिरहेको आरोप लगाउँदै विद्यार्थीहरूलाई पढाइमा प्रोत्साहन नगराएर केवल भोक हडताल, जुलुस, धरनामा प्रोत्साहन गराएको कारण उनीहरूको पढ्ने समय नष्ट गरिदिएको संगठनका सदस्य किस्मत निरौलाले आरोप लगाएका छन्।
हाम्रो कालिम्पोङ कलेजमा गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाले प्रशासन कालिम्पोङ कलेजमा शासन गर्दै अथवा कालिम्पोङ कलेजलाई चलाउँदै आइरहेको छ र उनीहरूले हाम्रो कालिम्पोङ कलेजलाई जुनै पनि डेभलपमेन्ट ल्याए भनेर उनीहरूले भन्दैछ र यो डेभलपमेन्ट 10 वर्षभरिमा उनीहरूले डेभलपमेन्ट के ल्यायो अरे भन्दाखेरि चाहिँ यहाँनिर उनीहरूले 2013मा चाहिँ एउटा शिक्षा मन्त्रीलाई चाहिँ ज्ञापन पत्र चढाएको रहेछ। यहाँनिर जनता कलेज सञ्चालनको मागमा शिक्षा मन्त्रीलाई बिमोको ज्ञापन र यो ज्ञापन पत्र चढाउँदाखेरि चाहिँ उनीहरूले हामीलाई भन्दै थियो जहिले यो कलेजको क्याम्पेसिङमा हामी कलकत्ता गएर धाएर यो ज्ञापन पत्र चढाएका हौँ र यो कुराको चाहिँ हामी खण्डन गर्दछौँ, किनकि 2013मा हाम्रो कलेजका प्रिन्सिपल आरपी ढकालज्यूले जुन कलेजको फङ्सनमा शिक्षा मन्त्रीलाई निम्ताउन भएको थियो र त्यही शिक्षा मन्त्री यहाँनिर आउनुभएको बेलामा चाहिँ खालि यहाँ आखिरी एजुकेसन मिनिस्टर आउनुभएको छ, यहाँलाई जस्ट हामी एउटा फर्मालिटीको रूपमा यो ज्ञापन पत्र चढाइराखौँ भनेर त्यो ज्ञापन पत्र चढाएर उनीहरूले फोटो मात्रै खिचेको र अरू उनीहरूले कलकत्तातिर गएर यो कुनै पनि ज्ञापन पत्र चढाएको छैन। यो कुरा चाहिँ हामी सरासर खण्डन गर्दछौँ। र अर्को कुरा, जुनै पनि हामीलाई विद्यार्थी मोर्चाहरूले हामीलाई लान्छना लगाइरहेको छ है, कालिम्पोङ कलेजमा चाहिँ हामीले चाहिँ प्रशासन ल्याएर चाहिँ हामीले चाहिँ विद्यार्थीहरूलाई चाहिँ डराउने काम गराउँदैछौँ। यो कुरा पनि उनीहरूले सरासर गलत भनिरहनु भएको छ, किनकि कालिम्पोङ कलेजमा चुनाव भइरहेको छ र यो चुनाव कालिम्पोङ कलेजमा भारतको संविधानको दायराभित्र नै भइरहेको छ र पुलिस प्रशासन 144 धाराको नियम अनुसारले नै पुलिस प्रशासन चाहिँ यहाँनिर नियुक्ति गरिएको छ र यसमा हाम्रो कुनै पनि हामीले फल्नालाई बोलाएर ल्याएर पुलिस प्रशासनलाई यहाँनिर राखेका छैनौँ र यो पुलिस प्रशासन ल्याउनुको उद्देश्य कालिम्पोङ कलेजका प्राचार्य अथवा प्रिन्सिपल आरपी ढकालज्यूहरूले नै हाम्रो कालिम्पोङ कलेजको विद्यार्थीहरूको सुरक्षाको निम्ति खटाइएको पुलिस प्रशासन हो, उनीहरूले निम्ताइएको पुलिस प्रशासन हो भन्न चाहन्छौँ। जुनै पनि हाम्रो कालिम्पोङ कलेजमा अध्ययनरत विद्यार्थीहरूलाई गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाले चाहिँ खालि आन्दोलन गराउन र राजनीतिको नराम्रो बाटोमा अथवा अँध्यारोमा ढकेल्न गइरहेको छ र यसमा चाहिँ हाम्रा घरका आमा बाबुहरूले खटेर दुःख गरेर आफ्ना विद्यार्थीहरूलाई, आफ्ना नानीहरूलाई कलेजमा पढाउन पठाउनु भइरहेको छ। तर उनीहरूले चाहिँ जबरजस्ती भोक हडताल बसाएर क्याम्पेनिङहरू गराएर अथवा जुलुसमा हिँडाएर चाहिँ उनीहरूको शिक्षा जुनै पनि पढ्नुपर्ने व्यवस्था, पढ्नुपर्ने समयहरूले चाहिँ बर्बाद गरेर लगिदिँदै थियो यत्रो वर्षसम्म। र हामी सम्पूर्ण कालिम्पोङ कलेजका विद्यार्थीहरूलाई चाहिँ हामी अनुरोध गर्न चाहन्छौँ कि हामीलाई एक वर्षको सीमित समय दिनुहोस्। जति पनि 10 वर्षभित्रसम्ममा कालिम्पोङ कलेजमा अहिलेका सत्ता दलले ल्याउन नसक्यो डेभलपमेन्टहरू चाहिँ हामी एक वर्षभित्रमा ल्याएर हजुरहरूको समक्ष देखाउनेछौँ भनेर हामी ठोकुवा गर्दछौँ। उनीहरूले जुनै यो मेनिफेस्टो तयार पारिएको छ है र उनीहरूले चाहिँ यहाँनिर भनिदिएको छ हामीले चाहिँ जुनै पनि यो मेनिफेस्टोमा मेन्सन गरेका डिमान्डहरू छ अथवा यहाँनिर एजेन्डाहरू छ र यो कुराहरू चाहिँ हामी कालिम्पोङ कलेजमा चाहिँ हामी ल्याउन कोसिस गर्नेछौँ भनेर यहाँनिर लेखिएको छ है। र हाम्रो जुनै पनि हाम्रो एजेन्डाहरू छ र हामी चाहिँ हजुरहरू समक्ष सम्पूर्ण कालिम्पोङ कलेजमा चाहिँ हामी एक वर्षभित्रमा यहाँ भएको सम्पूर्ण एजेन्डाहरूलाई चाहिँ ल्याएर हामी एकदम हामी चाहिँ ठोकुवा गर्दछौँ कि हामी एक वर्षभित्रमा चाहिँ हामी कालिम्पोङ कलेजमा चाहिँ यो 9वटा भएको एजेन्डाहरू चाहिँ ल्याएर देखाउनेछौँ र हामीलाई एक वर्षको सीमित समय चाहिँ हामीलाई यस वर्षको इलेक्सनमा चाहिँ तपाईँहरूले दिनुहुन्छ भन्ने आशा राखेको छौँ। अनि दोस्रो कुरा चाहिँ क्लासरुमहरूतिर गएर क्यानभेसिङहरू गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ यस्तो भन्दैछ, जब कि हामी चाहिँ फेरि सत्तामा आयौँ भने चाहिँ कालिम्पोङ कलेजमा चाहिँ फेरि हाम्रो दादागिरी चाहिँ अझै बढेर जानेछ र हामी चाहिँ कालिम्पोङ कलेजको विद्यार्थीहरूलाई चाहिँ हामी कुटाकुट पनि गर्न सक्नेछौँ भनेर चाहिँ उनीहरूले हिजो कालिम्पोङ कलेजको बिए फर्स्ट इयरको स्टुडेन्टहरूलाई चाहिँ क्यानभेसिङ गर्दाखेरि चाहिँ भनेको छ र यसको गवाईको स्वरूप हामी समक्ष सम्पूर्ण विद्यार्थीहरू नै उपस्थित छन् र अनि हामीले जुन चाहिँ कालिम्पोङ कलेजको डेभलपमेन्टको लागि एजेन्डाहरू बनाएका छौँ र यसमा हामीले फिडब्याकको लागि पनि जग्गा बनाएको कारण हामी समक्ष विद्यार्थीहरूले हामी समक्ष फिडब्याक पनि पठाएका छन् है।
सोही प्रकारले कलेजको विकासको निम्ति 2008 सालदेखि अहिलेसम्म आएको युनियन फन्डले गोजो बिमोले के कस्तो कामहरू गर्यो सो विषयबारे छात्र परिषदले आरटीआई गर्ने पनि निरौलाले थप बताएका छन्।
हालसम्म कालिम्पोङ कलेजमा आएको है स्टुडेन्ट डेभलपमेन्ट फन्डद्वारा गोर्खा जनमुक्ति मोर्चा विद्यार्थी मोर्चाले चाहिँ अहिलेसम्म कालिम्पोङ कलेजमा चाहिँ के कस्तो डेभलपमेन्टहरू ल्यायो, के के खर्चहरू के के गर्यो, कस्तो खालको कुन कुन कुरामा कुन के खर्च गर्यो, म्यागजिनहरू निकाल्ने भन्ने कुराहरू गर्दै थियो, यो कुराहरूमा कति खर्च गर्यो है, यसको चाहिँ हामीलाई चाहिँ डल्लै बृहत रूपमा एकदम डिटेल्स रूपमा चाहिँ हामीलाई हिसाब चाहिँ देखाइदियोस् है। हामी चाहिँ होइन भने चाहिँ हामी चाहिँ आरटिआई चाहिँ गर्ने पक्षमा छौँ है। सम्पूर्ण विद्यार्थीहरूको यसमा फन्डमा यसमा भागीदारी छ है, सबैले डेभलपमेन्ट फन्डको लागि पनि फिस तिरेको छ र यो सम्पूर्ण विद्यार्थीहरूको तर्फबाट नै हामी चाहिँ आरटिआई गर्ने पक्षमा छौँ।
यसरी नै बिमोले हाल विद्यार्थीहरूलाई डर देखाउँदै कलेजको एडमिट कार्ड रोकिदिने धम्की दिइरहेको पनि छात्र परिषदका सदस्य मिङमा लामो भुटियाले आरोप लगाएकी छन्।
विद्यार्थी मोर्चाको दादाहरूले चाहिँ हाम्रो कलेजको स्टुडेन्ट्सहरूलाई चाहिँ धम्काउँदै रहेछ, लाइक उनीहरूको एडमिट कार्डहरू रोकिदिन्छु भनेर होइन। बट एन्ड यस्तो हुँदाखेरि यस्तो पुलिस प्रोटेक्सन हुँदा पनि यस्तो हुन्छ भने चाहिँ झन् पुलिस प्रोटेक्सन नभएको भए त झन् के हुन्थ्यो होला। So we would like to thank the principals and administrations for providing the police protection. So thank you.
बाल आवाजको आयोजनामा सम्पन्न भइरहेको कालेबुङ गट ट्यालेन्टको दोस्रो राउन्ड आज कालेबुङ विज्ञान केन्द्रमा सम्पन्न भएको छ। पहाडका ससाना कलाकारहरूलाई राष्ट्रिय स्तरको मञ्च प्रदान गर्ने उद्देश्यले प्रत्येक वर्ष बाल आवाज संस्थानले कालेबुङ गट ट्यालेन्ट कार्यक्रमको आयोजन गरी ससाना कलाकारहरूलाई कलाप्रति प्रोत्साहन गर्ने गर्दछन्। यसै क्रममा यस वर्षको कालेबुङ गट ट्यालेन्ट कार्यक्रम सुरु भएको छ। कालेबुङ गट ट्यालेन्टको दोस्रो राउन्ड आज कालेबुङ विज्ञान केन्द्रमा सम्पन्न भएको छ। आज सम्पन्न दोस्रो राउन्डमा 70 भन्दा अधिक बालक बालिकाहरूले आफ्नो प्रस्तुति दिएका थिए। आजको दोस्रो राउन्डमा छनौट भएका प्रतियोगीहरूलाई अलग अलग ग्रुप बनाएर उनीहरूको कला मुताबिक प्रशिक्षण दिइने भएको छ। कार्यक्रमबारे बाल आवाजका संस्थापक शिवु छेत्रीले थप जानकारी गराएका छन्।
आज जुन अडिसन भएर चाहिँ दोस्रो चरणको अडिसन हो। यहाँबाट नानीहरू जति पनि छनौटो भएर जान्छन्, कालेबुङ गट ट्यालेन्टको क्वार्टर फाइनल राउन्ड समक्ष पुग्नुभयो नानीहरू भनेर हामीले ठानेका छौँ। किनभने यो कार्यक्रमको एउटा मेन उद्देश्य के छ भने आज मुम्बईसम्म हाम्रो कालेबुङ गट ट्यालेन्ट अथवा बाल आवाज परिवारले गरेको चयन गरेर पठाएको नानीहरू त्यहाँ पुगेका छन्, आसाममा पुगेका छन्, जी बाङ्लामा पुगेका छन् र सिक्किम एवं स्थानीय नानीहरूले पनि विभिन्न यस्ता कार्यक्रमहरूमा यस्ता मञ्चहरू पाइरहेका छन्। र यो नानीहरूलाई, अभिभावकहरूलाई म के भन्न चाहन्छु भने कालेबुङ गट ट्यालेन्ट केवल मात्र शीतकालीन विधामा गर्ने मात्र होइन, तपाईँहरूले हामी समक्ष आउनुहोस्, सम्पर्क गर्नुहोस्, हामीले नानीहरूलाई त्यहाँसम्म पुर्याउन सक्छौँ जतिसम्म नानीको ट्यालेन्ट छ। म यही भन्न चाहन्छु।